आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी एकजना दर्शकले राख्नुभएको जिज्ञासामा केन्द्रित हुन्छौँ। उहाँ भन्दै गर्नुहुन्थ्यो कि शनिबार भएपछि अथवा सार्वजनिक बिदा परे पछाडि भोलिपल्ट काम गर्न जानै जाँगर चल्दैन, पट्यार चल्छ। यो बिदा लम्बिदिए पनि हुन्थ्यो जस्तो लाग्छ। यो के भएको? उहाँ त एउटा प्रतिनिधि पात्र हो। यसलाई सामान्यकरण गर्दा विद्यार्थीका हकमा पनि, कर्मचारीका हकमा पनि र अरू सबै पेसा व्यवसायमा सम्भवतः लागू हुन्छ। सबैमा त नभनौँ, अधिकांश विद्यार्थीहरूले जब शुक्रबार भयो तब खुसी हुन्छ, उल्लास हुन्छ। शुक्रबार अझ हाफ छुट्टी, त्यहाँबाट शनिबार त्यसै त्यसै आनन्द। तर आइतबार बिहान भएपछि विद्यालय जानै पट्यार लाग्ने। कर्मचारीलाई पनि 2 दिन बिदा भयो, क्यालेन्डरतिर आँखा परिरहन्छ, यो महिनामा कति दिन बिदा छ। बिदा हुने बित्तिकै एउटा आह्लाद आउने र काममा जाने बित्तिकै त्यो पट्यार र बोझिलो लाग्ने। यो के हो? यो स्वाभाविकता हो अथवा त्यो स्वाभाविक हामीले बनायौँ यसलाई? जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग संवाद गर्दैछौँ। गुरु, स्वागत छ।
धन्यवाद।
यो त उहाँको मात्रै प्रश्न होइन नि,
यो त सबैको प्रश्न हो, आम प्रश्न हो कि काम गर्न चाहिँ मन लाग्दैन, अथवा चाहिँ कोही व्यक्तिले म अब यसरी काम गर्छु, म यो जागिर गर्छु, म यो पेसा व्यवसाय गर्छु भनेर सुरु गर्छ। सुरुमा त उत्साह हुन्छ, बडो खुसी पनि हुन्छ, रमाइलो पनि हुन्छ। अलि दिनपछि फेरि त्यही कुरो पट्यार लाग्न थाल्छ।
नगरी पनि हुँदैन, काम भएन भने पनि फेरि कामको खोजी गरे
गरे गर्छ मान्छेले,
तर भेट्छ, तर त्यसमा आनन्द छैन।
छैन, आनन्द छैन। काम नभए काम खोज्या खोज्यै गर्छ, काम भए काममा रमाउँदैन। यो यसलाई यो जुन विषय छ नि, यसलाई अलिकति हामीले मनोवैज्ञानिक तरिकाले हेऱ्यौँ भने र थोरै संसारभरि भएका अनुसन्धानहरू हामीले पढ्यौँ भने कर्मप्रति, कामप्रति मान्छेले बोझको अनुभव संसारभरि गर्छ, संसारभरि गरिरहेछ। हेर्नुहोस् है, यो कतै हामीले काम के हो, कर्म के हो, काम गर्नुपर्ने हो कि नगरे पनि हुने हो कि भन्ने कुरा राम्रोसँग बुझ्न सकेनौँ कि त्यो एउटा भित्र हामीभित्र एउटा बोध भयो, एउटा ज्ञान भयो भने सहज प्रेरणा हुन्छ नि। गर्नुपर्ने हो भने गर्न प्रेरणा हुन्छ, नगरे पनि हुने हो भने नगर्न प्रेरणा हुन्छ नि, सहज जीवनको प्रेरणा हुन्छ नि। त्यो प्रेरणातिर हामी फर्केनौँ कि।
अधिकांश मान्छेलाई जीवन के हो भन्यो भने जीवन सङ्घर्ष हो भन्छ। त्रुटि त्यहीँबाट सुरु भयो होला नि त। अनि काम भनेकै सङ्घर्ष हो भन्ने ठाने पछाडि त
अब यो यहाँले भने चाहिँ हामीले विद्यालयहरू कस्तो बनायौँ भने नि, जहाँ विद्यार्थीहरू पुगे भने बडो कारागारको अनुभव गर्छन्। हेर्नुहोस् है, अब त्यहाँ विद्यार्थी शुक्रबारको बिदा आओस् त खुसी नहोस्, कसरी नहोस् त। शुक्रबार आयो, भोलि शनिबार बिदा छ, पर्सि पनि बिदा छ, अझ लामो बिदा छ भने विद्यार्थीको मनै यसै फुरुङ्ग हुन्छ पहिलेदेखि नै। किन हामीले पढ्नलाई बोझ बनायौँ? हेरौँ है, पढ्नलाई एउटा भार बनायौँ, जबरजस्ती गर्नुपर्ने विषय बनायौँ, एउटा पढ्यो भन्ने बनायौँ कि पाएँ भन्ने बनाएनौँ हामीले। त्यस्तै हामीले अरू कामहरू हेरौँ, कार्यालयको हकमा हेरौँ, कर्मचारीको हकमा हेरौँ, कार्यालय गरेर काम गर्नु बडो बोझ हो भन्ने कार्यालयको वातावरण पनि हामीले बनायौँ। र त्यस्तै प्रकारको तिमीले यो गर्नै पर्छ, तपाईँले यो गर्नै पर्छ, तपाईँको यो लक्ष्य हो, तपाईँको यो टार्गेट हो, तपाईँले आज सक्नै पर्ने काम हो, यो नसकिकन जान पाउनुहुन्न। अथवा यसरी हामीले मैले बाहिर भित्रबाट आफैबाट आफैप्रति लक्ष्य लिएँ भने त प्रतिबद्धता जन्मिन्थ्यो होला, सङ्कल्प जन्मिन्थ्यो होला। तर बाहिरको वातावरण कस्तो बनाइदियौँ भने नि, हामीले कार्यालयको वातावरण बोझिल बनाइदियौँ। जहाँ गएपछि मान्छे हेर्नुहोस् त, कार्यालयमा गएर पनि बडो हाँसी खुसी मान्छे देख्यो भने त अचम्म लाग्छ।
ढोकाबाट प्रवेश गरौँ कि कहाँ आए जस्तो हुन्छ हुन्छ भन्छ।
एउटा बोझिल हो त, कस्तो बोझिल वातावरण, ओहो यहाँबाट कतिखेर भागौँ भन्ने हुन्छ। यो त कस्तो भने अस्पताल पुगे जस्तो कि को चाहन्छ, को रुचाउँछ कि अस्पताल पुगोस्। अस्पताल कुनै रमाइलो गर्न त मान्छे जाँदैन, त्यहाँको न कर्मचारी जान्छ, न डक्टर जान्छ, न चाहिँ ती चाहिँ बिरामीहरू जान्छन्, हेर्नुहोस् है, न पेसेन्ट जान्छ। त अस्पतालमा गएर त कसैले रमाइलो गर्दैन। त्यस्तै कुनै जेलखाना होला, कारागार होला, कारागारमा न त्यो कारागारका सुरक्षाकर्मी खुसी हुन्छ, न वार्डेन त्यहाँ खुसी छ। हेर्नुहोस्, ओहो कस्तो ठाउँमा पऱ्यो होला, कस्तो मान्छेको माझमा मलाई राखिदियो होला, कस्तो सङ्गत होला मेरो, कस्तो मेरो भाग्य होला भनेर आफूलाई पनि कोसिरहेको हुन्छ, समाजलाई पनि कोसिरहेको हुन्छ, संस्थालाई पनि कोसिरहेको हुन्छ र भाग्यलाई पनि कोसिरहेको हुन्छ।
त्यहाँ भएका मान्छेलाई पनि कोसिरहेको हुन्छ, त्यहाँ भएका कैदी त यसै खुसी हुने कुरै भएन। हेर्नुहोस् त, करिब करिब अस्पताल, श्मशान घाट, जेलखाना जस्तै हामीले हाम्रा कार्यालय बनाइदियौँ, हामीले हाम्रा चाहिँ विद्यालयहरू बनाइदियौँ। जति पनि कार्यालय र विद्यालयहरू छन् करिब करिब यो चाहिँ आजसम्म त यसरी हेर्दाखेरि चाहिँ श्मशान घाट बडो सुना सुना लाग्छ। हेर्नुहोस्, श्मशान घाटमा चाहिँ त्यो आभावा छुट्टै खाले लाग्छ, त्यहाँ घर हुँदैनन्, अरू केही पनि हुँदैनन्। तर कार्यालयमा हामीले हेऱ्यौँ भने बडो नयाँ नयाँ भवन छन्, चिटिक्क परेका काम चाहिँ कुर्सीहरू छन्, त्यस्तै मान्छेहरू पनि चिटिक्क परेका देखिन्छन्, लुगा कमसेकम राम्रो लगाएका देखिन्छन्। मान्नुहोस् कि अब त्यो श्मशान घाट र कार्यालयको हामीले चाहिँ भौतिक चिजको फोटो नखिचेर त्यहाँ भएका मान्छेको तस्बिर खिच्ने हो भने त्यहाँ भएको मान्छेको मनोवैज्ञानिक तस्बिर लिन सक्ने हो। मनको जुन तस्बिर छ लिन सक्ने हो भने के धेरै फरक होला?
करिब उस्तै, बरु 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 मसान घाट गयो भने त उसले एउटा ऊर्जा लिएर आउँछ, मृत्युचेत लिएर आउँछ, जीवनको अस्तित्व बोध लिएर आउँछ, तर यहाँ त त्यो पनि हुँदैन।
करिब उस्तै हो। विद्यालयभित्र लिएर आउँछ, लिएर आउँछ। त्यस्तै गरी हामीले हाम्रा विद्यालयहरू अनि त्यसपछि महाविद्यालय, विश्वविद्यालयहरू हामीले हेऱ्यौँ भने हामी त्यस्तै पाउँछौँ होला सम्भवतः। अब जुन ठाउँलाई मैले कारागार जस्तो बनाइदिएँ, जहाँ जानु भनेको अब नगरी पनि हुँदैन, जागिर पनि खानु पर्यो, काम पनि गर्नै पर्यो, पढ्नै पनि पर्यो, बडो प्रतिस्पर्धा छ, बिना शिक्षा केही पनि हुँदैन। तर त्यहाँ पुग्दाखेरि म पटक्कै रमाउन सक्दिनँ। आजसम्म हामीले यस्तो वातावरण बनायौँ भने अब स्वाभाविक पनि एक प्रकारले हेर्दाखेरि होला बाहिरी वातावरणको हिसाबले कि बिदा नै मलाई खुसी लागोस्, यो बिदापछि चाहिँ बिदा नसकियोस्, बिदापछि काममा जाने, विद्यालय जाने दिन नआओस् भनेर लाग्नु स्वाभाविक हो यो बाहिरबाट हामीले हेर्दाखेरि है। त्यस कारणले यो अङ्ग्रेजीमा एक्सटर्नालिटिज भन्छ क्या, यो बाहिरी विषय जुन छ नि, जस्तो कार्यालयको मैले वातावरण कस्तो बनाउने, विद्यालयको वातावरण कस्तो बनाउने, त्यो बडो ध्यान दिनुपर्छ। मलाई एउटा मेरो आफ्नै जीवनको उदाहरण यहाँ सुनाउन चाहन्छु। म एपेक्स कलेजको प्राचार्य, विद्यार्थीहरूले मलाई चाहिँ अब पहिले सुरुमा भर्ना हुने बित्तिकै बडो यो चाहिँ त्यो भनौँ न कि स्कुलको कलेजको प्राचार्य, प्रिन्सिपल, हेडमास्टर कस्तो हुन्छ भने बडो त्यो जेलर जस्तो क्या, बिल्कुल जेलर जस्तो, बडो लामो चाहिँ अलिकति बडो कडा खालको, हातमा लौरो नभए पनि मनमा लौरो बोकेर हिँड्ने, कतातिर अनुशासन कसले भङ्ग गरेको छ, कहाँ बिगारेको छ,
अरू सबै विद्यार्थी, अरू सबै शिक्षक, अरू सबै गार्ड वार्डनहरूले पनि प्रिन्सिपललाई भनिदिउँ भनेर अन्तिम अस्त्र के, त्यो चाहिँ अन्तिम हतियार
अन्तिम अस्त्र यानि त्यो चाहिँ कस्तो भने त्यो चाहिँ वज्र नै हो जस्तो क्या, त्यो चाहिँ वज्र, त्यसको कामै त्यो अनुशासन बाहेक केही नगर्ने र को कोले कहाँ बिगारेको छ त्यही मात्रै हेर्ने, त्यो रोग मात्रै देख्ने व्यक्ति हो भन्न ठान्छन्।
वज्र हो।
तर त्यहाँ आएपछि फेरि वातावरण फरक छ। त्यहाँ वातावरण चाहिँ कस्तो निर्माण गर्ने हामीले प्रयास गरेका छौँ भने बडो सरलताका साथ, बडो स्वतन्त्रतापूर्वक, व्यक्तिको स्वतन्त्रतामा कुनै पनि हस्तक्षेप नभइकन सजिलो वातावरणका साथ विद्यार्थीले पढ्न पाओस् र सकेसम्म विद्यार्थी पढिन्जेलसम्म प्राचार्यलाई नचिनोस्, चिन्नु जरुरी नै भएन, आवश्यकतै भएन। किन नचिनोस् भने पुरानो जुन मानसिकता छ, प्रिन्सिपल भन्ने बित्तिकै डराउनु पर्ने, आत्तिनु पर्ने, काँप्नु पर्ने, प्रिन्सिपल देख्ने बित्तिकै यो मेरो ठाउँ होइन है, यो चाहिँ जेलखाना नै हो, यो मेरो घर होइन, यो पुरानो प्रकारको जुन प्राचार्यको सोच छ त्यो भन्ने विद्यार्थीले अनुभव गर्छन् भनेर करिब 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 नदेखिने, करिब करिब अदृश्य हुने प्रकारको
देख्न त देखिने, तर त्यो यो प्राचार्य भन्ने पदको पात्र यो भन्ने थाहा नपाउने।
नदेखिने, कक्षामा सितिमिति नजाने, विद्यार्थीहरूसँग कुरा गर्ने, हाँसेर कुरा गर्ने, राम्रो कुरा गर्ने, मिठो कुरा गर्ने, भविष्यको कुरा गर्ने, सम्भावनाको कुरा गर्ने हामीले एउटा वातावरण निर्माण गर्ने प्रयास गरेका छौँ। त्यो के भने अलिकति केही गर्न सकिन्छ कि यो पाटोमा भनेर हामीले हाम्रा शिक्षालयहरूलाई त्यो असाध्यै के रमाइलो लाग्ने, जहाँ गएर म खुल्न सकौँ, जहाँ गएर म खुल्न सकौँ, मनको कुरा गुनासो पनि जुन छ अलिकति गुम्सेर बसे त्यो पनि सुनाउन सकौँ र मेरा शिक्षकहरूको कान पनि होस् कि मुख मात्रै होइन। आजका शिक्षकहरूसँग त मुख मात्रै छ, कानै छैन, कोही कानै छैन। त्यो चाहिँ कान हो, सुनिदिउन्, बसेर आरामसँग सुनिदिउन्, मेरो समस्या बुझिदिउन्, मेरो समस्याको समाधान गर्न उनीहरू चाहिँ काबिल छन्, तत्पर हुन्, काबिल छन्, योग्य छन्, किनभने मभन्दा बढी अनुभव छ उनीहरूसँग, मभन्दा राम्रो पढाइ छ, मभन्दा लामो जीवनको अनुभव छ।
तत्पर हुन्,
केही भोटोहरू अलि बढी नै फटाएका छन् वा छिटो फटाएका छन्, केही बढी बसन्त देखेका छन्।
बढी नै फटाएका छन्।
त्यो विद्यार्थीहरूको सोच हुन्छ कि म त्यहाँ गएपछि मैले केही सुनाउन पाऊँ आफ्नो, सुन्ने मात्रै होइन, म कान मात्रै बन्न नपरोस्, म मुख पनि बन्न सकौँ, म आँखा पनि बन्न सकौँ, म हातखुट्टा पनि बन्न सकौँ भन्ने चाहेको हुन्छ विद्यार्थीले। हामीले त्यो प्रकारको वातावरण शिक्षालयहरूमा निर्मित गर्न सक्यौँ भने सम्भवतः हामी बाहिरको कुरा गर्दैछौँ है, त्यो शिक्षालयमा, त्यो विद्यालयमा विद्यार्थी आउँदाखेरि आफूलाई रमाइलो ठान्छ, बडो रमाइलो ठान्छ। र यो गाह्रो छैन, संसारभरि भएका छन् यी प्रयोगहरू। अहिले त यो पुरै मनोविज्ञान यो बाटोमा बढेको छ।
बरु उसलाई चाहिँ छुट्टी हुँदा, लामो छुट्टी भयो भन्दा चाहिँ बरु पट्यार लाग्छ, मैले त स्कुल मिस गर्नु पर्यो, कार्यालय मिस गर्नु पर्यो जस्तो लागोस्,
हो त भन्ने लागोस्। अब अहिले हेर्नुहोस् त कस्ता कस्ता प्रयोगहरू भएका छन् भने त्यो विद्यालय छ नि, ती विद्यालयमा ती शिक्षकहरूले मलाई साथी भन्छन्, फ्रेन्ड हो, म चाहिँ साथी हुँ, म तिम्रो साथी हुँ, म तिम्रो कुनै अनुसन्धान यो मर्यादा पालक होइन, म दण्डनायक होइन, म साथी हुँ।
दण्डनायक होइन।
बस तिमी सिकिरहेछौ, तिम्रो माध्यमबाट मैले पनि सिकिरहेको छु र तिमीले जे कुरो जानिरहेछौ त्यो सँगसँगै मेरो पनि अभिवृद्धि भइरहेको छ। तिमीलाई केही कुरो सिकाउन खोज्दा, तिमीलाई केही कुरो चाहिँ बुझाउन खोज्दा मैले पनि केही बुझिरहेको छु। तिमी एउटा असल विद्यार्थी बनिरहेका छौ भने म पनि असल शिक्षक बनिरहेको छु भन्ने त्यो प्रकारको सोच भयो र मुख कम कान बढी भयो विद्या यो चाहिँ शिक्षक शिक्षिकाहरूमा र त्यहाँको वातावरण त्यस्तो भयो भने सम्भवतः हामी फेरि फर्काउँछौँ, त्यो दिन टाढा छैन।
यो संवादलाई फेरि जारी राखौँ। आजको श्रृङ्खलामा हामी बिदा किन प्यारो, कार्यालय र विद्यालय चाहिँ किन पट्यार लाग्दो, यसको बाह्य सन्दर्भ हुँदै हामी भित्र पनि प्रवेश गर्छौँ मनोवैज्ञानिक रूपमा। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी सार्वजनिक बिदा, लामो बिदा, उन्मुक्ति चाहिँ सबभन्दा प्यारो, त्यस पछाडि फेरि काममा, फेरि अध्ययनमा, फेरि पेसामा जानु पर्यो भने त्यो चाहिँ बोझिलो किन लाग्छ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
जे आवश्यक हो, जो नगरी हुँदैन, जो गर्न मान्छे लालायित छ, तर प्रवेश गरिसके पछाडि फेरि त्यहीँ पट्यार छ।
त्यहीँ पट्यार छ, त्यहीँ झन्झट छ, त्यहीँ सङ्घर्ष छ, त्यसलाई हामीले सङ्घर्ष बनाइदियौँ। सिक्दा यो खेल्दा खेल्दै, देख्दा देख्दै, हेर्दा हेर्दै, गफ गर्दा गर्दै सिक्न सकिन्छ भन्नेतिर हाम्रो सोच हामीले बनाएनौँ। बडो सजिलो प्रकारले पनि सिक्न सकिन्छ भन्ने बनाएनौँ। अझ यो चाहिँ यो विद्यालयहरूभन्दा पनि बडो कठिन अवस्था हामीले कार्यालयहरूमा बनाएका छौँ। हेरौँ है, कार्यालयहरूमा त कस्तो छ भने करिब करिब त्यहाँ कसैसँग पनि कान चाहिँ छैन। अझ सरकारी कार्यालयमा त कसैसँग कान छैन, कानै पटक्कै पनि छैन। देख्दा मात्रै दुईवटा कान हो, एउटा मुख हो, तर वास्तवमा मुख हजार छन्, कान एउटा पनि छैन। अब त्यहाँ मेरो कुरा कसैले सुनिदिँदैन भने त्यो कर्मचारी गुम्सिनु बाहेक केही पनि अर्को उसँग विकल्प हुँदैन। र बिस्तारै उसको जुन नराम्रो पाटो हुन्छ नि, व्यक्तिले आफ्नो अनुकूल ठाउँ पाउँछ, स्वतन्त्र सहज हुने ठाउँ पाउँछ भने आफूभित्रको सर्वोत्कृष्ट कुरा निकाल्न थाल्छ। म कसैसँग प्रेम गर्छु, त्यस्तो व्यक्तिसँग छु जो व्यक्तिले मेरो हरेक कुरा सुन्छ, मलाई प्रेम दिन्छ, मेरो प्रेम पनि स्वीकार गर्छ भने उसँग म नराम्रोसँग कहिले पेसै आउँदैन, आवश्यकै हुँदैन। मभित्र दुइटै हुन्छ। हेर्नुहोस्, कर्मचारीभित्र पनि दुइटै तत्त्व हुन्छ। त्यो कर्मचारीभित्र भएको राम्रो तत्त्व जुन छ नि, त्यो उत्कृष्ट पाटो जुन छ, त्यो उत्कृष्ट पाटोलाई नै अभिव्यक्ति दिने खाले मैले त्यहाँ वातावरण निर्माण गर्न सक्छु कार्यालयमा। अब हेरौँ त, यो चाहिँ कार्यालय जाने बित्तिकै यो समयमा आयो कि आएन भन्ने हेर्नुहोस् है। त्यसपछि तत्काल अब त्यहाँबाट काम गर्न थाल्यो, काम गराएछ कि छैन भनेर निगरानी गर्ने, सीसीटीभी लगाउने, त्यसपछि हरेक कुरामा ससानो कुरामा चाहिँ यो भयो यो भएन भनेर भन्ने, त्यो कतै पनि त्यो व्यक्ति व्यक्ति बन्न पाउँदैन क्या। व्यक्ति व्यक्ति बन्न पाउँदैन, स्वतन्त्र बन्न पाउँदैन। ऊभित्रको सृजनशीलता त हाम्रा कार्यालयले करिब करिब मार्छन्।
त्यसमा सुरक्षाको नाममा होला, चुस्तताको नाममा होला, अनुशासनका नाममा होला, अथवा त्यो रवाबका नाममा होला, यस्ता यस्ता हुन्छन् कतिपय निजी कार्यालयहरूमा हामीले देख्ने भोग्ने गरेका छौँ। गेटमा पालेले ढोकादेखि तपाईँको झोला परीक्षण गर्नेदेखि लिएर ऊ भित्र पसिसके पछाडि अब त्यो थम्प्रिन्टहरू, अब त्यो पनि समय तालिका होला, कुन समयमा गयो कुन समयमा आयो भन्ने, त्यस पछाडि सीसी क्यामेराको निगरानीको कुरा त यहाँले गरिहाल्नुभयो। त्यसबाहेक खाजा खाने समय पनि यति बजेदेखि यति बजेसम्म ठ्याक्कै यति, र बाहिर गयो त्यहाँबाट बाहिर जानु पर्यो भने फेरि आफ्नो विभागीय प्रमुखसँग अनुमति लिएर बाहिर जानुपर्ने, यति हेरेसमेन्ट हुन्छ। ऊ त त्यहाँ मान्छे नै होइन, त्यो त एउटा कैदी जस्तो हुन्छ।
अब यही कुरालाई हेर्नुहोस् है, आज जुन बडो बोझिल बडो भारी के, बडो त्यो गुरुत्वाकर्षणले भरिएको, त्यो बडो तलतिर तान्ने, मेरो ऊर्जालाई तलतिर तान्ने, त्यहाँ गएपछि राजनीति गर्न मन लाग्ने, त्यहाँ गएपछि मैले छलकपट गर्न मन लाग्ने, म ठुलो हुँ भनेर देखाउन मन लाग्ने प्रकारको हामीले बनाएको छौँ। कोही पनि आमाको अगाडि गएर बस्यो भने ठुलो छ भनेर अनुभव गर्दैन, आमालाई नै ठुलो देख्छ क्या। जहाँ स्वतन्त्रता छ त्यहाँ व्यक्तिभित्रको उत्कृष्टता अभिव्यक्त हुन्छ। त अब यही अनुशासन त हामीलाई चाहिन्छ। हेर्नुहोस्, अनुशासन फालिदिउँ हामीले, हाजिरी फालिदिउँ, त्यो थम्प्रिन्ट फालिदिउँ, समयमा मान्छे नआउन्, जतिखेर आए पनि हुन्छ, जे गरे पनि हुन्छ, छोडिदिउँ। त्यो बडो विदेशमा जस्तै लचिलो कारखाना चाहिँ कार्यालय भनिन्छ कि आज फ्लेक्जिबल अफिस भनिन्छ, त्यो फ्लेक्जी अफिस त्यस्तो बनाऊ वा फ्लेक्जी टाइम बनाऊ भनेर त्यो क्रान्तिकारी कुरा हामीले गरे होइन। यही कुरा पनि कसरी गर्न सकिँदो रहेछ भने नियमहरू पनि छन् नि, जति पनि नियमहरू छन् त्यो चाहिँ कसैलाई बाध्य बनाइदियो, बाहिरबाट कसैले गरेको छ, कार्यालयले होस् हाकिमले होस्, यो नियमको रूपमा आयो भने राम्रै मेरै हितमा आयो भने पनि मैले बोझ ठान्छु। अब मैले खानुपर्छ नि, मलाई खानु थाहा छ नि, भोक लागेपछि खानुपर्छ। मेरो घरमा नियम बनाइदिएँ कि तैँले 9 बजे नै खानुपर्छ भन्ने भयो भने भोलिदेखि मलाई बोझ हुन थाल्छ। हेर्नुहोस्, र त्यो एक दुई दिन त नियम मात्रै बोझ हुन्छ, अलि दिनपछि जो नियामक हुन्छन्, जसले नियम दिएका छन् मलाई, जसले मिलेर नियम बनाए, ती सबै मेरा शत्रु जस्तो लाग्न थाल्छ। किनभने म भित्रबाट जहाँ जहाँ बाँधिन्छु ती बाँध्ने व्यक्तिसँग प्रेमको सम्बन्ध कहिले पनि हुँदैन। त्यस कारणले कार्यालयमा हेर्नुहोस् त, बडो सुमधुर सम्बन्ध भएको देख्नै बडो गाह्रो, अत्यन्तै गाह्रो। अब त्यही कुरालाई हामीले अनुशासन छ, समयबद्धता छ, काम गर्ने शैली छ, आउने जाने त्यसको नियम छ, ती सबै कुरालाई बिस्तारै बिस्तारै एउटा संस्कारको रूपमा है, एउटा यहाँ चाहिँ यसरी गर्नु पर्यो होइन, यसरी गर्दा रमाइलो हुन्छ, मेरो यो संस्कार हो, मैले यो नयाँ कुरा सिकिरहेको छु, मैले अनुशासन पनि आफै सिकिरहेको छु, आत्म अनुशासनको बाटोमा म गइरहेको छु भन्ने प्रकारले बिस्तारै त्यो कुरा हामीले बुझाउँदै बुझाउँदै लग्यौँ। र त्यो त्यहाँको संस्कार र त्यहाँ हुने नीति नियमहरू पनि बाध्यताकारी होइन। हेर्नुहोस् है, त्यो बाध्यताकारी होइन, कतै कतै मलाई पनि सहज हुने र मैले यी मेरो लागि हुने नियमहरू छन् नि, अनुशासनहरू, यो चाहिँ मलाई बाँध्नलाई होइन, म भित्रको अझ उत्कृष्टतालाई अभिव्यक्ति दिन बनेका हुन् भन्ने प्रकारको हामीले वातावरणको सिर्जना गऱ्यौँ। त्यहाँ कुरा त त्यही हो। हेर्नुहोस्, आज तपाईँले चाहिँ 9 बजे चाहिँ लौरो लिएर बस्नुभयो, तैँले खानै पर्छ भनेर, त्यही कुरालाई चाहिँ लौरो लिएर बस्नु पर्दैन। मैले खाएँ भने मलाई फाइदा हुन्छ, मेरो स्वास्थ्य राम्रो हुन्छ, समयमा खान थालेँ भने मेरो जीवनमा आफै एउटा आत्मअनुशासन आउँछ, म जे जे चाहन्छु त्यो काम गर्न सक्छु, मलाई रोग कम लाग्छ भन्ने कुरा बुझ्यो भने त आफै खान्छ नि।
यो सानो सानो उमेरका मान्छेहरूलाई सबभन्दा बढी उपयोगी हुन्छ। धेरै ठाउँमा हामी देख्छौँ नरुवाइकन खुवाएको हुँदैन, खुवाउँदाखेरि कोच्याई कोच्याई रुवाई रुवाई खानै मान्दैन, यता भिडियो गेम नखेलाई मान्दैन अथवा पानी नखेलाई खान मान्दैन, के नगरी भनेर त्यसरी हामीले बनायौँ। त्यो खानु भनेको बोझ बाध्यता, उसलाई 1-2 घन्टा धैर्यता राख्नु भने त ऊ आफै रुन थाल्छ र खान खोजिहाल्छ नि।
त्यसको पनि आफ्नो तरिका छ। र यो कार्यालयको यी शिक्षालय विशेष गरी दुई ठाउँको हामीले कुरा गऱ्यौँ, मलाई लाग्छ यी दुई ठाउँको कुरा गऱ्यौँ भने करिब करिब सबै सङ्घ संस्थाहरू यसमा परे, सङ्गठनहरू परे, बाहिरी वातावरण जम्मै पऱ्यो। हामीले यो प्रकारको बनाइदियौँ भने त्यो जुन गाह्रो छैन, अलिकति थोरै बुद्धि विवेक हामीले प्रयोग गऱ्यौँ, थोरै मानव मनोविज्ञानलाई बुझ्यौँ, यो जीवनको विज्ञानलाई अलिकति बुझ्यौँ भने हामीले यी प्रकारका व्यवस्थाहरू बनाउन सक्छौँ। अब सम्भवतः अघि जुन प्रश्न हामी यहाँले उठान गर्नुभएको थियो नि, त्यो प्रश्नको आधा पाटो हामीले समाधान गर्न सक्छौँ के। जो पनि व्यक्ति मेरो शिक्षालय आउँदाखेरि, मेरो विद्यालय आउँदाखेरि परबाटै खुसी हुँदै आओस्, दौडिँदै आओस्, ओहो म आज मेरो शिक्षकलाई भेट्न पाउँछु भन्दै दौडिँदै आओस्, शिक्षिकालाई भेट्न पाउँछु भन्दै दौडिँदै आओस्, मेरो कक्षा कोठा आहा भन्दै आओस्, मेरा साथीहरू आहा भन्दै आओस्, मेरो प्राचार्य आहा, मेरी आया आहा भन्दै आओस् के। परबाटै दौडिँदै आउने त्यो एउटा त्यो उत्सुकता, त्यो एउटा बडो भित्रबाट प्रेमको अभिव्यक्ति, त्यो आफ्नोपन हामीले विद्यालयमा र कार्यालयमा दुवै ठाउँमा ल्याउनु छ, ल्याउनुको विकल्प छैन। किनभने एकपटक हामीले वातावरण बाहिरको ठिक बनायौँ भने करिब करिब 50% समस्या हामी समाधान गर्छौँ। अर्को 50% समस्या त व्यक्तिभित्र हुन्छ, यसलाई हामीले बुझौँला। कर्म के हो, कसरी गर्दाखेरि कुन प्रकारले मैले कर्मलाई हेरेँ, मैले कुन प्रकारको चाहिँ बोध मेरो जीवनमा विकास गरेँ भने, सोचको विकास गरेँ भने मेरो लागि कर्म बडो सहज हुन्छ, बोझिल हुँदैन।
भारी हुँदैन, जबरजस्ती गरे जस्तो हुँदैन, कसैले मलाई गर्न लगाए जस्तो हुँदैन, बाहिरबाट ल्याएको अनुशासन जस्तो पनि हुँदैन, नगरिकन भएन बाबा भन्ने पनि हुँदैन, बडो आरामसँग गर्न सकिन्छ, यो पनि हामी बुझौँला। तर बाहिरको वातावरण हामीले ठिक पार्यौँ भने आधा समस्याको हामी समाधान गर्छौँ र यो गर्नको लागि हामीलाई केहीले रोकेको छैन। आजको हाम्रो जुन मनस्थिति छ, जुन मनोवृत्ति छ, जुन कार्यालयहरू छन्, त्यहाँ कार्यालयमा बस्ने व्यक्तिको मनोवृत्ति र त्यहाँको संस्कारलाई थोरै मात्रै हामीले परिवर्तन गऱ्यौँ भने हामीले फेरि एउटा बडो हाँस्दै गाउँदै नाच्दै कर्म गर्ने पढ्ने ठाउँको विकास गर्छौँ के।
यस्तो समस्या फेरि के छ भने फेरि त्यो कार्यालय प्रमुखहरूले, त्यसका व्यवस्थापकहरूले यस्तो होस् भन्ने नचाहने पनि हुँदैन। त्यो कोणबाट हेर्ने हो भने दण्डनायक बनेर, पुरा समयको पालक बनेर, त्यस पछाडि एकदमै रसाकसी गरेर उनीहरूलाई पनि इच्छा हुँदैन। उनीहरूको बाध्यता के हुन्छ भने उनीहरूको कोणबाट सोच्ने हो भने समयमा आउने समयमा जाने हो भने त हाजिर कपीको आवश्यकतै पर्दैन। आफ्नो काम विनियोजन गरे जति उसले आफू गर्छ भने त उसलाई रेखदेख नै गर्नु पर्दैन। त्यहाँ कुनै छलकपट केही हुँदैन भने सिसी क्यामेरा पनि राख्नु पर्दैन, त्यो अतिरिक्त खर्च अनि त्यस पछाडि अरू कुरा त राख्नै पर्दैन। त्यसैले त्यो उनीहरूको हुर्काइ नै, उनीहरूको सोचाइ नै त्यस्तै भयो। विद्यालयहरूमा पनि त्यही भन्छन्, नत्र डिआई किन राख्नु, डिसिप्लिन इन्चार्ज, त्यो डर देखाउनुपर्छ, तर्साउनुपर्छ, नत्र भने त भनेर त्यो अब फेरि कुन कोणबाट गर्ने फेरि?
जीवनमा जति पनि समस्याहरू छन् त्यसको एउटै समाधान हुँदैन। समस्याका पनि अनेक पाटा, अनेक आयामहरू हुन्छन्, समाधानका पनि अनेक आयामहरू हुन्छन्। यहाँले जे भन्नुभयो त्यो कुरासँग म राजी छु। जस्तो चाहिँ त्यो व्यवस्थापक होला अथवा चाहिँ प्राचार्य होला, जो पनि छ त्यो संस्था चलाउने, ऊ पनि चाहन्न कि ऊ जेलर जस्तो बनोस्, ऊ पनि चाहन्न कि यस्तो होस्। तर कहीँ न कहीँ एउटा बाध्यता हामीले बनाइरहेछौँ कि एउटा त संस्कार बडो रतिन्छ, संस्कारगत हामीले बाध्यता बनाएका छौँ।
किनभने त्यही व्यक्ति पिकनिक जाँदा त बडा रतिन्छ तिनै मान्छेहरूसँग।
त्यो संस्कारगत बाध्यताबाट हामी बाहिर निस्क्यौँ भने हामीले हेरौँ अलिकति थोरै जति गर्न सक्छु त्यति त मैले कार्यालय बनाऊँ। कार्यालय बडो प्रेमल, बडो रमाइलो लाग्ने। हामीले कुनै दिन कुरा गर्थ्यौँ नि, सत्यम शिवम सुन्दरम, जहाँ हरेक कुरो सत्यनिष्ठ हुन्छ, जहाँ हरेक कुरो अरूको भलाइको लागि हुन्छ र जहाँ एउटा सुन्दर वातावरण हुन्छ, त्यस्तो प्रकारको हामीले कार्यालय बनायौँ। त्यस्तै प्रकारका हामीले चाहिँ सङ्घ संस्थाहरू बनायौँ भने गाह्रो हुँदैन। तर यसले सबै समस्या समाधान गर्दैन, किनभने आधा समस्या त मान्छे त्यहाँ आउने मान्छेको मनमा पनि छ, त्यो बराबरको त समाधान गर्न सक्दैन। त्यसको लागि हामीले अलिकति चेतनामूलक, अलिकति शिक्षामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र सम्भवतः यो आउने यो अर्को श्रृङ्खलामा हामी व्यक्तिभित्रको मनोविज्ञान, मलाई काम गर्नप्रति रुचि छैन भने मैले के गर्ने त, मैले कसरी बुझ्ने, मैले के गरेँ भने फेरि कामप्रति रुचि आउँछ वा रुचि आउनु जरुरी आवश्यक छैन भने रुचि आउँदैन, त्यो मैले के गर्ने त्यो पनि हामी बुझौँला।
किनभने त्यहाँ त्यो यहाँले भने जस्तो स्वतन्त्रता, त्यो खुसी, त्यो आनन्दको वातावरण दियो भने पनि यदि त्यो आधा बेठिक छ भने त त्यसलाई दुरुपयोग गर्छ, उन्मुक्ति ठान्छ, मलाई त कार्यालय गए सुती सुती खान पुग्छ, केही काम पनि गर्नु पर्दैन, निगरानी पनि छैन, केही छैन, गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्नेहरू नै बढी हुन्छन्। आजको हुर्काइ भयो भने त होइन, आजको अहिले ठ्याक्कैको हुर्काइ हुने हो।
बढी त नभनौँ, यो हुन्छ हो यो अचानक रातारात गर्न सकिने यो परिवर्तन होइन, तर केही प्रयास गऱ्यौँ भने हामीले निकै ठुलो प्रगति गर्न थालिहाल्छौँ। आधा त हामीले पनि वातावरणको सिर्जना गर्ने र आधा अलिक बिस्तारै बिस्तारै हाम्रो शिक्षा प्रणालीमा काम के हो, कर्म के हो, कर्म कसरी गर्ने भन्ने कुराहरू सामग्रीमा हामी हाल्दै गयौँ। हामी काम गर्न सिकाउँदैनौँ। हेर्नुहोस् त, काम कसरी गर्ने हो, कामप्रति हाम्रो सोच कस्तो हुनुपर्छ, एटिच्युड भन्छौँ नि, हाम्रो दृष्टि कस्तो हुनुपर्छ कामप्रति, कति काम गर्नुपर्छ, कति काम गर्नुहुन्छ, कति काम गर्नु हुँदैन, के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन, कस्तो सोचका साथ काम गऱ्यौँ भने मेरो उत्पादनशीलता बढ्छ। त्यो कुरा त खोइ हाम्रो यत्र मान्छेलाई काममा पठाउँछौँ, किन पढायो भन्दा काम गर्न पढायो हो कि होइन? कामै गर्न पढाएन हो, केही न केही काम गर्न पढायो। त त्यो काम कसरी गर्ने नि भनी नसिकाइदिएपछि त मैले डाडु पनि दिएँ, पन्यु पनि दिएँ, भाँडाहरू पनि दिएँ, सबै कुरो दिएँ, तर कसरी पकाउनु थाहै छैन भने त्यो काम चाहिँ कसरी गर्ने त्यो चाहिँ थाहा पाएन भने, काम गर्दाखेरि मेरो सोच कस्तो हुनुपर्छ भन्ने थाहा पाएन भने त्यो व्यक्तिले डाडु पनि के गर्छ, एउटाले अर्कालाई पिट्छ, ठटाउँछ र चाहिँ एकअर्का मान्छे पनि मर्छन्, त्यसपछि ती सबै भाँडाकुँडा पनि बिग्रिन्छन्, कुच्चिन्छन्, समाप्त हुन्छन्। आज हामीले पढेका डिग्रीहरू, हामीले लिएका ज्ञानहरू त्यसै गरी नै खेर गएका छन्। यो जुन भनौँ न सानो तहबाट नै, विद्यालय तहबाट नै कर्मप्रतिको एउटा भाव जगाउने, कर्मलाई राम्रोसँग बुझ्ने प्रकारको पाठ्यक्रम, पाठ्य सामग्री हामीले हाल्न अत्यन्तै आवश्यक छ। र त्यस्तै प्रकारले कर्म बुझेका, कर्मनिष्ठ कर्मयोगीहरू शिक्षक शिक्षिकाको रूपमा आयो भने उनीहरूको जीवनशैलीबाट, उनीहरूको चाहिँ उठबसबाट, उनीहरूको व्यवहारबाट पनि विद्यार्थीले कर्म के हो, कसरी गर्ने भनेर बुझ्ने मौका पाउँछन्।
हस्, यो श्रृङ्खलालाई यहीँ तुर्याउँ। भोलि त्यसको अर्को पाटो मानिसको कर्मसँगको अनुरागको विषयमा चर्चा गरौँला। समय र संवादका लागि धन्यवाद। आजको श्रृङ्खलामा हामीले कर्मप्रति मान्छेको उदासीनता, अझ त्यो कार्यालय जान किन मन लाग्दैन र छुट्टीमा मात्रै आनन्द किन हुन्छ, यसका विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। भोलि यसको अर्को पाटोमा थप चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।